रास्वपामा बन्दैछ अर्को रणनीतिक योजना, मिसन 84लाई भव्य बनाउने तयारी। डीपी अर्यालको जिम्मेवारी दीपक बोहराको काँधमा। किन चल्दैछ रवि बालेनको सम्बन्ध बिग्रिएको हल्ला? 7 असार 2079मा एउटा नयाँ राजनैतिक शक्ति जन्मियो, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। घन्टी चुनाव चिन्ह लिएर सडकबाट सदनसम्म पुग्दा धेरैले यसलाई एकपटकको लहर मात्रै ठानेका थिए। तर स्थापनाको झन्डै 4 वर्ष नपुग्दै रास्वपाले नेपाली राजनीतिको स्थापित सिन्डिकेटलाई मात्रै भत्काएको छैन, बरु 182 सिटको विशाल समर्थनसहित झन्डै 2/3 सरकारको नेतृत्वदायी हिस्सा बनेर आफूलाई सत्ताको निर्णायक शक्तिका रूपमा उभ्याएको छ। अहिले रास्वपा एउटा यस्तो मोडमा छ जहाँ उसले एकातिर सरकारबाट डेलिभरी दिनु छ भने अर्कोतिर भत्किएको सङ्गठनको जगलाई हिमालदेखि तराईसम्म मजबुत बनाउनु छ। त्यसैले सन्दर्भमा रास्वपाले आगामी भदौ असोजमा आफ्नो पहिलो ऐतिहासिक महाधिवेशन गर्ने घोषणा गरेर राजनीतिक वृत्तमा नयाँ हलचल नै पैदा गरेको छ। मिसन 84को जग, भदौ असोजमा पहिलो महाधिवेशन। रास्वपाले केवल चुनाव मात्रै लड्दैन, अब सङ्गठन पनि चलाउँछ भन्ने सन्देश दिन आगामी भदौ असोजमा महाधिवेशनको मिति तय गरिएको छ। आइतबार बसेको केन्द्रीय सचिवालय बैठकले 15 वैशाखदेखि जिल्ला अधिवेशन सुरु गर्ने साहसिक निर्णय गरेको छ। प्रवक्ता मनिष झाका अनुसार सोमबार बसेको केन्द्रीय समिति बैठकले यसको विस्तृत कार्यतालिका टुङ्ग्याउने तयारी थालेको छ। यो महाधिवेशन रास्वपाका लागि केवल नेतृत्व चयन गर्ने प्रक्रिया मात्रै होइन, बरु निर्वाचनमा प्राप्त पपुलिस्ट मतलाई सङ्गठित मतमा बदल्ने रणनीतिक दाउ पनि हो। महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा गठित महाधिवेशन कार्यविधि मस्यौदा समितिले अहिले रात दिन काम गरिरहेको छ। यसअघि पटक पटक सर्दै आएको महाधिवेशनलाई यस पटक भने सरकारमा रहँदै सम्पन्न गर्ने रास्वपाको तयारीले उसको आत्मविश्वास झल्काउँछ। बालेन र रवि बाहिर तिक्तता, भित्र मिठास। रास्वपाभित्रको सबैभन्दा रोचक र रहस्यमय पक्ष भनेकै सभापति रवि लामिछाने र वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहबीचको सम्बन्ध हो। सचिवालय बैठकमा प्रधानमन्त्री बालेनको अनुपस्थितिले धेरैले आशंका गरेका छन् के बालेन र रविको दूरी बढेकै हो, के सरकार र पार्टीबीच समन्वयको अभाव छ? यी प्रश्नहरूको उत्तर दिँदै महामन्त्री बुर्लाकोटीले भने बाहिर तिक्तताको हल्ला भए पनि भित्र मिठास छ। प्रधानमन्त्रीले आफूलाई पार्टीका झिना मसिना कामभन्दा सुशासन र समृद्धिको बृहत्तर लक्ष्यमा केन्द्रित गरेको तर्कले देखाउँछ कि रवि र बालेनबीच जस्तो बाहिर हल्ला छ त्यस्तो भित्र केही छैन। यद्यपि राजनीतिक विश्लेषकहरू भने बालेनको यो दूरीलाई रणनीतिक मान्छन्। पार्टीको आन्तरिक कलहभन्दा माथि उठेर आफूलाई एक स्टेटम्यानका रूपमा प्रस्तुत गर्ने बालेनको चाहना र सङ्गठन बलियो बनाउने रविको हुटहुटी बीचको यो ट्युनिङलाई आगामी महाधिवेशनमा कसरी प्रकट हुन्छ त्यसलाई नै आधार मान्नुपर्ने केही राजनीतिक विज्ञहरूको भनाइ छ। रास्वपाले यसपटक एउटा नयाँ निर्णय पनि गरेको छ। प्रत्यक्षतर्फ चुनाव नजितेका 40 निर्वाचन क्षेत्रका समानुपातिक सांसदहरूलाई जिम्मेवारी तोक्ने। यो नेपालको संसदीय इतिहासमा नयाँ प्रयोग हुन सक्छ। प्रत्यक्ष जनप्रतिनिधि नभएको क्षेत्रका नागरिकले हाम्रो गुनासा कसले सुन्छ भनी राखेको जिज्ञासाको समाधान गर्नु रास्वपाले यो छाया सांसद मोडेललाई अघि सारेको छ। यसको सिधा अर्थ हो रास्वपा अब आगामी 2084को निर्वाचनमा ती 40 क्षेत्रमा पनि आफ्नो झन्डा गाड्न चाहन्छ। समानुपातिक सांसदहरूलाई ती क्षेत्रको विकास, समन्वय र सङ्गठन विस्तारको कमान्ड सुम्पिनुले रास्वपा 84मा हुने स्थानीय तहको निर्वाचनमा पनि बलियो पकड जमाउन चाहन्छ भन्ने देखाउँछ। प्रवासको कमान्ड दीपक बोहरालाई। रास्वपाको शक्तिमा प्रवासमा रहेका नेपालीहरूको ठूलो हात छ। उपसभापति डीपी अर्याल सभामुख बनेपछि रिक्त रहेको प्रवास विभागको प्रमुखमा सांसद दीपक बोहरालाई नियुक्त गरिएको छ। लाखौंको सङ्ख्यामा रहेका प्रवासी नेपालीहरू जसले रास्वपालाई सुरुवाती दिनदेखि नै आर्थिक नैतिक बल दिए, उनीहरूलाई सङ्गठनमा जोड्नु बोहराका लागि मुख्य चुनौती र अवसर दुवै हुनेछ। विज्ञहरूको आह्वान र जेनजीको साथ।
रास्वपाले केवल राजनीतिज्ञहरूलाई मात्रै होइन, विभिन्न क्षेत्रका विज्ञहरूलाई पनि पार्टीमा योगदान गर्न खुल्ला आह्वान गरेको छ। यसले पार्टीलाई क्याडर बेस्ड भन्दा पनि नलेज बेस्ड बनाउन खोजेको देखिन्छ। यसअघि जेनजी नयाँ पुस्ताको आन्दोलनले रास्वपालाई निर्वाचनमा ठूलो ऊर्जा दिएको थियो। अब त्यो ऊर्जालाई महाधिवेशन मार्फत वैधानिक संरचनामा ढाल्नु रास्वपाको मुख्य कार्यभार हो। रास्वपाका अगाडि अहिले दुईवटा पहाड छन्। पहिलो, सरकारमा बसेर जनताको चाहनाको जस्तै डेलिभरी दिने। दोस्रो, भदौ असोजको बर्खा र बजेट कार्यान्वयनको चटारो बीच महाधिवेशन सम्पन्न गर्ने। सचिवालय सदस्य गणेश पराजुलीले भने झैँ सरकारसँगको समन्वय गर्दै सङ्गठनलाई गाउँ गाउँमा पुर्याउनु सजिलो छैन। यदि रास्वपाले यी 6 महिनामा सफलतापूर्वक जिल्ला अधिवेशनहरू सकेर भदौमा भव्य महाधिवेशन गर्न सक्यो भने यसले नेपालका पुराना राजनैतिक दलहरू कङ्ग्रेस, एमाले र नेकपा जस्ता दलहरूलाई दबाब दिनेछ। रास्वपा अब केवल नारामा सीमित छैन, यो एउटा प्रणाली बन्ने बाटोमा छ। रवि लामिछानेको लोकप्रियता र बालेन शाहको कार्यक्षमताको फ्युजनले रास्वपालाई जुन उचाइ दिएको छ, त्यसलाई संस्थागत गर्ने अन्तिम मौका नै आगामी महाधिवेशन हो। भदौमा हुने यो महाकुम्भले रास्वपालाई एउटा परिपक्व राजनीतिक दलको रूपमा स्थापित गर्छ वा आन्तरिक शक्ति सङ्घर्षको शिकार बनाउँछ, त्यसले नै नेपालको आगामी 20 वर्षको राजनैतिक दिशा तय गर्नेछ।